अधिकार मञ्चको सदस्य। यो जुन 8 मार्चलाई चाहिँ हामीले महिला दिवसको मनाउँदै आएको हो, त्यही अवसरमा चाहिँ हामीले त्यो त्यतिखेर ठ्याक्कै कार्यक्रम एकैचोटि धेरै ठाउँ हुने भएकोले गर्दाखेरि अन्य कार्यक्रममा सहभागिता जनायौँ र अनि अहिले चाहिँ हामीले मार्च मनाउनकै लागि भनेर र कोभिडको कारण ब्लडहरू अभाव छ ब्लड ब्याङ्कहरूमा, त्यसमा चाहिँ एउटा रक्तदान कार्यक्रम राखेर केही ब्लड पनि परिपूर्ति चाहिँ गरिदिउँ होइन, अभावको केही सहयोग होस् भन्ने हिसाबले। र हामीले चाहिँ ग्रामीण महिलाहरूको अधिकार दबेको आवाजहरूको लागि र उहाँहरूलाई को हक अधिकार अनि त्यही उहाँहरूलाई मर्यादित एउटा समृद्धिको बाटोमा जाने यो सशक्तिकरणको कार्यक्रमहरू गर्दै आएका छौँ।
नमस्कार, म सरिता घिमिरे, ललितपुरको इमाडोलमा बस्छु र म राष्ट्रिय महिला अधिकार मञ्चको केन्द्रीय। राष्ट्रिय महिला अधिकारले विगत लामो समयदेखि महिलाको इस्युमा काम गर्छ। महिलाको आर्थिक, सामाजिक, राजनीतिक, हिंसा सम्बन्धी, महिला हिंसा सम्बन्धी यो सबै क्षेत्रमा चाहिँ महिलाको लागि ठुलो काम गर्दै महिलाहरूलाई चाहिँ सशक्त बनाउने काम गर्छ। यो राष्ट्रिय महिला अधिकार मञ्च भनेको विगत 2061 सालबाट एउटा ग्रामीण महिलाहरूको सञ्जाल बनेर एउटा स्थानबाट स्थापित भएको राष्ट्रिय महिला अधिकार मञ्च 2065 सालमा गएर एकैचोटि 20 जिल्लाबाट स्थापना भई राष्ट्रियकरण भएको थियो र अहिले चाहिँ यो 77-76 सालसम्म भनौँ न, 77 त कोभिडले हाम्रो केही कार्यक्रमै हुन सकेन। 77 सालमा चाहिँ नि सम्म चाहिँ 40 जिल्लामा स्थापना भएर यसले आफ्नो सञ्जाल फैलाउन सफल भइसकेको छ र अब यो राज्यको बदलिदो संरचनासँगै यसले पनि आफ्नो सञ्जाल काम गर्न सजिलो होस् भन्ने हेतुले वडा स्तरीय थियो पहिला, अब वडा भएन, सरी गाउँ स्तरीय थियो पहिला, गाविस स्तरीय भएन, अहिले चाहिँ अब वडा स्तरीय, नगर स्तरीय, जिल्ला स्तरीय अनि प्रदेश स्तरीय र केन्द्रीय स्तरसम्म यसले आफ्नो सञ्जाल फैलाउन सफल भएको छ। र यसको उद्देश्य भनेको चाहिँ महिलाहरूलाई सशक्तिकरण गराएर, ग्रामीण भेगका महिलाहरूलाई सशक्तिकरण बनाएर सरकारको जुनसुकै क्षेत्रमा पनि आफ्नो न्यायपूर्ण सहभागिता बनाउने यसको लक्ष्य छ।
म विष्णु खनाल, म ललितपुर जिल्लाको महिला अधिकार मञ्चको अध्यक्ष। विगतका वर्षहरूमा त महिला सम्बन्धकै कुराहरू हो, उनीहरूको सशक्तिकरणको लागि नै हुन्छ अनि सिपको कुराहरू भयो, क्षमता अभिवृद्धिको कार्यक्रमहरू हुन्छ। तर गत वर्ष चाहिँ हामीले केही पनि गर्न सकेनौँ। यो विश्व महामारीको रूपमा फैलिएको कोभिडले गर्दा चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ सबै एउटा योजनामै रहिराखेको छ। अब चाहिँ सायद यो खोप लागेपछि हामी गर्छौँ।
हुने रामदेवी श्रेष्ठ उहाँलाई पनि खादा ओढाएर सम्मान गरिदिन अनुरोध गर्दछु। उहाँले रक्तदान कतिपटक चाहिँ धेरै पटक गरिसक्नु भएको छ। र यसै गरी राष्ट्रिय महिला अधिकार मञ्च कमिटी बसन्तपुर अध्यक्ष निरु श्रेष्ठ, के भन्छ चन्द्रगिरी कमिटी अध्यक्ष मिना गोपाली उहाँहरूलाई पनि खादा ओढाएर चाहिँ यहाँ यस कार्यक्रममा गरिदिनु भएको। कीर्तिपुर नगर स्तरीय महिला अधिकार मञ्चको सचिव महर्जनज्यूलाई पनि खादा ओढाई सम्मान गरिदिन अनुरोध गर्दछु। र यसै गरी बसन्तपुर कमिटीको के अरे सचिव अन्जु रायमाझी उहाँलाई पनि खादा ओढाइदिन अनुरोध गर्दछु। र यस कार्यक्रमको र आजको यस 111औं नारी दिवसको अवसरमा भइरहेको रक्तदान कार्यक्रमको समापनको लागि र।
स्वागतको लागि केही भनाइहरू राख्दिन मैले सभाध्यक्षको रूपमा चाहिँ राजिता गौतमलाई अनुरोध गरेको छु। उहाँलाई पनि खादा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देखिँदैछ अलिक मलाई
र उहाँलाई म्यामलाई खादा बढाइदिनु।
को म्याम?
उहाँलाई
उहाँले गर्नुपर्छ।
किन यहाँ
सहयोग गरिदिनु हुने महानुभावहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीलाई कसैले आफ्नो मेहनतले, कसैले सहयोग गरेर र यहाँ उपस्थित हाम्रा डाक्टर नर्स उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज यस कार्यक्रममा आइदिनु भएकोमा। र यसै गरी आज मेन धन्यवाद सम्पूर्ण दिन चाहन्छु यहाँ आई रक्तदान दिनुहुने सम्पूर्णलाई र यस काठमाडौँ कार्यक्रमको संयोजन गर्ने रमिला बमजनज्यूलाई खाता उडाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कान्तिपुर ब्लड ब्याङ्कबाट
हजुरहरू कहाँबाट हो?
हामीहरू कान्तिपुर ब्लड ब्याङ्क तिनकुने।
हामीलाई सहयोग गरेर आइदिनु भएको भाइ
अनि यसो रक्तदान हजुरहरूले गरिराख्नुहुन्छ कि धेरैचोटि हो?
उत्तम कृष्ण दाईलाई पनि म आउनुहोस्, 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 रक्तदान जीवन दान, रक्तदान जीवन दान, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ, रक्तदान गरौँ, रक्तदान गरौँ।
अब किन भन्नु, एउटा त अब वेस्टेज कुरा हो यो भनेको हाम्रो होइन, 3-3 महिनामा खेर जाने कुरा हो। अब यसलाई आफूले खेर जाने कुरा चाहिँ कसैलाई लाइफ होइन सेभिङ हुन्छ भने चाहिँ दिएको राम्रो हो। अनि हाम्रो अब ब्लड ब्याङ्क माध्यमले दिने हो। अब यसले चाहिँ मोटा हुने अथवा दुब्लाउने भन्ने त्यस्तो चाहिँ केही पनि हुँदैन खासैमा भन्नुपर्दा चाहिँ। अब यसले चाहिँ कोलेस्ट्रोलहरू हाम्रो हार्टको भयो होइन, त्यसको मेन्टेन हुन्छ। अब कसैलाई स्किन प्रब्लम छ भने त्यो पनि राम्रो हुन्छ, किनभने 3-3 महिनामा चेन्जेस भइराख्ने कुरा भयो। हाम्रो बडीमै खेर नगएर यसलाई चाहिँ हामीले बाहिर निकाल्ने भयौँ, प्युरिफाई हुने भयो, त्यसको कारणले पनि राम्रो हुन्छ। अरू अब लेडिजहरूले चाहिँ रेगुलर दिनुभयो भने चाहिँ पछि मनोपज हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ राम्रो भयो कि जाने ठाउँ त भएन, तर पछि हामीले यहीँबाट डोनेसन गऱ्यौँ भने त राम्रो भयो नि त, उहाँहरूलाई रिपेयर हुने भयो ब्लडहरू, त्यो पनि एउटा राम्रो भयो। जो बेफाइदाहरू भन्दा नि सबै फाइदाहरू मात्र छ, त्यही भएर चाहिँ दिएकै राम्रो हो डोनेसन चाहिँ।
अनि यो 3 महिना हुनुपर्छ भनेर भन्छ नि होइन, यो अब कोही कोहीले त अब 3 महिना नगरिकन अगाडि पनि गरिन्छ होइन, अगाडि गर्दाखेरि केही प्रब्लम हुन्छ कि हुँदैन?
यस्तो हो, अब प्रब्लम त 3 महिना भनेर तोकिसकेपछि प्रब्लम त आउने भइहाल्यो होइन, तर 3 महिना ठ्याक्कै किन दिने भनेर पहिले बुझ्नु पर्यो कि उहाँहरूले। अब म सक्छु म दिन्छु भनेर मात्र भएन नि त। अब हाम्रो ब्लड भनेको चाहिँ 3 महिनामा चाहिँ पुरा एउटा भनौँ न 120 डेज लाग्छ यसलाई हेल्दी, मतलब जन्मेर अथवा हामी जस्तै भनौँ न जन्मेर हुर्किने बढ्ने अनि वृद्धासम्म पुगिन्छ नि त, त्यसकै यसको पनि लाइफ साइकल हुन्छ कि ब्लडको पनि। अनि त्यसलाई चाहिँ पुरा हुनलाई चाहिँ 3 महिना चाहिँ कट्नै पर्यो कि, त्यस पछाडि मात्र हाम्रो म्याच्योर सेलहरू बनिसकेको हुन्छ, अनि मात्र त्यो सेलले चाहिँ हामीलाई काम गर्ने भयो।
ए ए ए
3 महिना नपुगिकन दिँदाखेरि चाहिँ काम गरेन नि त त्यसले त, अझ फाइदाको सट्टा बेफाइदा नै हुने भयो। त्यो भएर भइसक्यो हामीले जति एउटा डेडलाइन दिएको हुन्छौँ अथवा 3 महिना 4 महिनामा दिनुपर्छ भन्ने एउटा हामीले भनिरहेको हुन्छौँ, त्यति बेला नै दिएको राम्रो।
ए अनि यो ओ पोजिटिभ र नेगेटिभ हुन्छ नि होइन, यस्तोहरूकोमा चाहिँ हजुरले ब्लड लिनुहुन्छ कि हुन्न?
हामी अहिले चाहिँ पहिला चाहिँ हामीले के थियो भने नम्बरहरू टिपेर अनि इमर्जेन्सी केसमा मात्र अथवा चाहियो भने मात्र भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ नेगेटिभ केसहरू पनि चाहिरहेको हुनाले हामी लिन्छौँ, क्याम्पमा भए पनि लिन्छौँ।
ए
उहाँहरूलाई स्पेसल्ली उहाँहरूको नम्बरहरू टिपेर राखेर पछिलाई पनि फर्दर फेरि नेगेटिभ केस त रेयर हुन्छ नि त प्रायः, अनि पाइँदैन, अनि त्यही भएर पछिलाई पनि हामीले उहाँहरूलाई बोलाउने गर्छौँ फोनहरू टिपेर।
हुन्छ, पहिला उहाँको गर्नु है, अनि एकछिनमा लिन्छ हजुरको।
खाना खानुभयो? पहिला पनि दिनुभएको छ? पिरियड हुनुभएको छ?
हजुर नै दिन आउनु भएको हो?
हजुर, मेरो 5
कतिचोटि हो? 5 चोटि। योभन्दा अगाडि कति महिना ग्याप गर्नुभयो हजुरले?
एक वर्ष भयो अहिले त ग्याप भएको।
ए 1 वर्ष। अनि हजुरले के ब्लडहरूमा केही चेन्जेसहरू पाउनु भएको?
म त्यस्तो केही लागेन, मलाई त दिनु चाहिँ मनपर्छ है, त्यो दिनु मन परेको हुनाले मात्रै मैले दिएको हो कि, म चाहिँ एकदमै मनपर्ने ब्लड।
ए हजुर कहाँबाट आउनु भएको?
म दिल्ली बजार, खास घर त मेरो विराटनगर हो, म काम गर्छु।
ए अनि हजुरको नाम?
दिपा सुब्बा।
ए राम्ररी दिनु, अल the best. हजुर।
हो? कस्तो एक्सपिरियन्स रह्यो? हो? आफूले गर्नुभयो? छैन? मिलेन? ए, रमाइलो हुँदो रहेछ। आफ्नो नाम के हो? कुन कलेजबाट? ए, मिल्यो? फर्स्ट टाइम हो? कस्तो एक्सपिरियन्स रह्यो? हो? आफूले गर्नुभयो? छैन? मिलेन? ए, रमाइलो हुँदो रहेछ। आफ्नो नाम के हो? कुन कलेजबाट? ए, हजुर कहाँबाट आउनु भएको? ए, कति चाहिँ यो फर्स्ट टाइम हो कि? हो? कस्तो हुन्छ, दिनु भइसक्यो? ए, खाजा खानुभयो हजुरले? ए, कस्तो लाग्यो?
सुनिल डङ्गोल, हाम्रो प्रतिबद्धता सामाजिक सद्भाव एवं र महिला एकता, रक्तदान जीवदान राष्ट्रिय महिला अधिकार मञ्च काठमाडौँले श्री सुनिल डङ्गोलज्यूलाई 2077-12-06 गते शुक्रबार राष्ट्रिय महिला अधिकार मञ्चले आयोजना गरेको 111 अन्तर्राष्ट्रिय।
के भनेको त्यो के जाँच्ने हो भनेको, लिने भने होइन क्या आमा, त्यसरी जाँच्ने हो भनेको।
तपाईँ यहाँ कति बजीदेखि आउनु भएको
म त 10 बजीदेखि नै आएको।
हो? तपाईँले यहाँ के गर्नुहुन्छ?
म यहाँ समाजसेवा काम गरिराखेको छु म।
ए, तपाईँले रक्तदान दिनु भएन?
होइन, मैले अस्ति मात्रै दिएको। अब 24 गते आयो भने 2 महिना मात्रै हुन्छ।
ए,
नत्र मेरो 115 चोटि।
कति जति दिनुभयो र हजुरले? 115?
पहिला वीर अस्पतालमा थिएँ, उहाँ 2040 सालदेखि दिँदै आएँ होइन। अनि त्यहाँ चाहिँ नि दिँदा दिँदै अनि मान्छे त सबै पेटीमा बसेर दिन्छ नि धाक्रे साक्रेहरू बिरामीलाई चाहियो भने।
अँ अँ
अनि मैले त्यहाँ दिने गरेँ होइन, 3-3 महिनामा दिने गरेँ। अनि त्यहाँको डाक्टर साहबले भन्यो मलाई, तपाईँले यहाँ ब्लड धेरै नदिनुहोस् नानी, किन यहाँ त डक्टरहरूले पनि यहाँ चाहिँ नि अब यो पैसा लिन्छ ब्लडको भने होइन।
अँ
अनि त्यहाँबाट चाहिँ मैले के गर्नु त डाक्टर साहब भने, त्यो बेलामा लाल कुमार श्रेष्ठ थियो होइन।
अँ
अनि के गर्नु त डाक्टर साहब भन्दाखेरि अनि डाक्टर साहबले के भन्यो, यो पेटीमा सुत्नेहरू त सबै बेच्ने मात्रै हो, धाक्रेहरूको त्यो ब्लड यहाँ बिरामीलाई चलाउनलाई त्यसको पनि पैसा लिन्छ भन्यो कि।
अँ अँ
अनि त्यो बेचेको सरह हुन्छ होइन, बरु यहाँ नदिने होइन। अब मैले त धेरै वर्ष दिइसकेको छु डाक्टर साहब भन्दाखेरि अनि डाक्टर साहबले होइन, तपाईँले एउटा क्लबमा चाहिँ चुनेर तपाईँ चाहिँ एउटा चाहिँ मेम्बर बनेर जानुहोस्, अनि तपाईँ चाहिँ वहीँ दिनुहोस् ब्लड भन्यो होइन। अनि म त कहाँ जाउँ होइन, अब मलाई त थाहा छैन। अनि त्यहाँबाट चाहिँ मैले ल अब एउटा क्लबमा चाहिँ म राख्छु भनेर अनि क्लबमा गएँ म होइन, कमलाक्षी युवा क्लबमा गएँ। त्यहाँ राजेन्द्र श्रेष्ठ, केशव श्रेष्ठ त्यहाँ गएर अनि ल दाई यस्तो चाहिँ म ब्लड 3-3 महिनामा दिँदै आएको, मैले यहाँ वीर अस्पतालमा दिइरहेको, अब एउटा चाहिँ यहाँ मेरो जोइन गरेर मैले यहाँ पनि एउटा चाहिँ मेम्बर बनेर मैले पनि दिनु पर्यो भन्दाखेरि हामीले पनि त्यही विचार गरिरहेको हो होइन। त्यस्तै ब्लड डोनेसन गर्छु भनेरै चाहिँ हामीहरूको पनि मन जागिरहेको, तर मान्छे छैन होइन। होइन, पहिला मै दिन्छु, महिलाले मैले नै दिन्छु, अनि तपाईँहरू सबैजनाले दिनुहोस् भन्दाखेरि अनि चाहिँ ल हुन्छ भनेर चाहिँ नि। अनि अब के यो महिनामै गरौँ नि त भन्दाखेरि होइन, यो महिनामा नगर्ने पछिको महिनामा गर्ने भन्दाखेरि अनि त्यहाँबाट ल हुन्छ भने अनि एउटा चाहिँ नि युवा क्लब भनेर अनि त्यहीँदेखि मैले दिँदै गएँ। 3-3 महिना, 3 महिनामा ब्लड ब्याङ्कमा दिने, 3 महिनामा क्लबमै दिने।
ए, अनि अब तपाईँको भोलिको पनि रक्तदान कार्यक्रम छ भन्नुभएको थियो नि?
अब भोलि मेरो चाहिँ नि यहाँ खरिबोटमा छ। म चाहिँ नि ब्लड दान, यो ब्लड दान काठमाडौँ जिल्ला मध्य क्षेत्रको म सदस्य। अब भोलि चाहिँ नि उहाँ खरिबोट बालाजुमा गर्नु लागेको छु होइन।
ए ए
त्यहाँ किनभने अब हाम्रो लोगो राखेर त्यहाँको हामी मिलेर सबैजना मिलेर जानु पर्यो नि। अनि अब भोलि चाहिँ त्यहाँ ब्लड डोनेसन छ।
तपाईँलाई कस्तो अनुभव भइरहेछ एउटा रक्तदानको होइन, रक्तदान तपाईँले अरूलाई दिनु भएर त्यो फिलिङ्स र अहिले तपाईँ उहाँहरूको लागि यसरी मद्दत गरिराख्नु भएको छ नि, त्यो फिलिङ्स कस्तो छ तपाईँलाई?
मलाई त एकदम खुसी छ, किनभनेदेखि अब मैले 3-3 महिना ब्लड दिनु पनि पाइरहेको छु होइन।
हो?
यस्तो चाहिँ नि अब नभएको चिज अलिअलि राखेर सहयोग गरेर मैले गर्नु पर्दा मलाई एकदम खुसी लाग्यो, मेरो हृदयदेखि नै खुसी लागिरहेको छ।
हो?
म के भन्छु भनेदेखि 18 वर्षको बच्चाहरूलाई पनि स्कुलमा अब स्कुल छुट्टी भएर आउँछ होइन, अनि त्यो बच्चाहरूलाई मैले के भन्ने भने ल भाइ बहिनीहरू भन्छ भने यस्तो किन आन्टी भन्छ मलाई होइन। अनि तपाईँहरू कति वर्ष भयो भने किन र भनेर सोध्छ मलाई। अनि त्यसो सोध्ने बेला मैले के भन्ने भनेदेखि तपाईँहरू 18 वर्ष भयो, 18 वर्ष भयो भने ब्लड डोनेसन गर्ने गर्नुहोस् है तपाईँहरूले पनि। बिरामी मान्छेले कस्तो आवश्यक पर्छ, एक थोपा रगत नपाएर मान्छे चाहिँ नि अब मर्छ होइन।
मर्छ।
बिरामीलाई कस्तो रगत एक थोपाको लागि चाहिँ कति दुःख गर्नुपर्छ छैन। अब रगतै पाएन भने त मान्छे सुकेरै मर्छ। अब मरे मान्छेको रगत हुँदैन, मेन कुकुरको हुँदैन, हो कि होइन? मेन त हाम्रै मान्छेकै चाहिन्छ। त्यही भएर तपाईँहरू पनि ब्लड डोनेसन गर्नुहोस्। तपाईँहरू आमा बालाई भनेर चाहिँ नि, मम्मी दादीहरूलाई भनेर चाहिँ ल हामी पनि अब ब्लड डोनेसन गर्नु जाने, अब हामीले दिनुपर्छ भनेर चाहिँ चेतना चाहिँ जगाउनुहोस् है भनेर। हुन्छ आन्टी, तपाईँहरूले भने जस्तै गर्छु हामी पनि, हो हुँदा पनि हो, हामीलाई खुसी लागेको छ आन्टी, हामी दिन्छु भनेर चाहिँ बच्चाहरू खुसी भएर चाहिँ।
हुन्छ। हजुर कहाँ बस्नुहुन्छ?
म बालाजु पूर्णचन्द्र मार्ग 16 वडा, रामदेवी श्रेष्ठ।
ए, नाम? अहिले यो महिला अध्यक्षको, राष्ट्रिय महिला अध्यक्षको अधिकार अध्यक्ष मञ्चको चाहिँ हजुर?
म अहिले सदस्यमा छु।
ए, सदस्यमा। ए ल, राम्रोसित गर्नुहोस् है।
मलाई खुसी लागेको छ धेरै धेरै।
भयो। क्यामेराम्यानको कहिले हुँदैन फोटो। दिनु, आज प्रोग्राम कस्तो भयो?
आजको प्रोग्राम एकदम राम्रो भएको छ, सोचे भन्दा राम्रो भयो। जो हामी ठाउँ चेन्ज भए तापनि तर राम्रै भयो।